यत्तिकै चर्चामा आएका बाबा भनेर चिनिने अघोरी बाबाको रूपमा देश विदेश सबैतिर भाइरल भएका एकजना बाबाको रूप धारण गरेका व्यक्ति जो आज युट्युबमय भएका छन्। युट्युबमा सबले अघोरी बाबा भनेर चिन्छन्, तर वास्तविकता मानिसलाई थाहा छैन। युट्युबमा जे आयो त्यसको भरमा दौडिने हाम्रो समाज कतातिर जाँदैछ। युट्युबहरूले साँच्चै सत्य कथा किन छाप्न नसकेको? यत्तिकै भाइरल भएका बाबा सबैको वाइ वाइ पनि पाए। यत्तिकैमा अघोरीको रूप धारण गरेका बाबाले फ्याट्ट विवाह गरे। विवाह गरिसकेपछि उनको फेरि विरोध हुन थाल्यो। धर्मको नाममा गरिएको यो विवाहलाई, धर्मको रूप लिएर गरिएको यो विवाह अघोरी रूपलाई सबले गाली गरे। नेतादेखि जनतासम्मले गाली गर्न सुरु गरे। बिहे गर्नु हुँदैन अघोरीले भन्ने कुराहरूको छ्यापछ्याप्ती हुन थाल्यो। यत्तिकैमा फेरि अर्को निस्किहाल्यो गसिप, यो युट्युबबाटै फेरि भाइरल भयो। उनले विवाह गरेकी जो हुनुहुन्छ ममता पाण्डे, सरी उहाँ चाहिँ विभिन्न मुद्दाहरूमा मुछिने सम्भावना देखिनुभएको छ। उहाँ एउटा ठगको रूपमा फेरि युट्युब मिडियाले निकालेको छ। उहाँले सबैलाई अमेरिका लान्छु भनेर ठगेको कुरा देखाइएको छ। उहाँको बाबासँग तेस्रो विवाह र अन्यसँग पनि आफ्नो चाहिँ हस्बेन्डलाई अमेरिका लगिदिने भन्दै अरूसँग विवाह गरेको कुराहरू अनलाइन मिडियामा प्रशस्त भेट्न सकिन्छ। यत्तिकैमा फेरि अर्को कुराहरू जोडिरहेका छ। गासिप बाबाको चर्चै चर्चा छ। त्यहाँमाथि बाबाले बिहे गरेको माताको त झन् चर्चा छ। 70-80 लाख लिएर अमेरिका लगिदिन्छु भनेर ठगी गरेको प्रमाणसहित युट्युबबाट भाइरल भएको छ। यति गर्दा पनि प्रहरी निदाइरहेको छ। किन हामीले बुझेनौँ, यो समाजमा विकृति हो कि होइन? युट्युबले फेरि बाबाको सत्य रूप लिएर आएको छ। बलात्कार गरेको, चोरी गरेको, गाँजा बेचेको विभिन्न कुराहरू युट्युबले लिएर आएको छ। यो कुरा सुनिरहँदा प्रहरीले कहाँ नपुगेको हो यो भिडियो, या सम्बन्धित निकाय नपुगेको कि कसैले उजुरी नै हाल्न पर्ने हो बाबालाई समाउनको लागि? विभिन्न व्यक्तित्वहरूले यसको विषयमा चर्चा परिचर्चा गरिरहँदा विभिन्न अघोरीसँग सम्बन्धित बाबाहरूले पनि यसको विषयमा निकै फराकिलो र ठुलो चर्चा गरिरहेका छन्। यतिखेर युट्युब सामाजिक सञ्जालमा भाइरल बनिरहेका बाबाको बारेमा सबैले आफ्नो तर्क दिइरहेका छन् र वास्तविकता बुझ्न भने हामी सकिरहेका छैनौँ। बाबा अघोरीको नामबाट चलिएका बाबा मध्यन्तरमा आएर विवाह गरेका छन्। अचम्मको कुरो छ, दुनियाँ त्यागिसकेका बाबाको अगाडिको रूप हेर्ने हो, धेरै अगाडि हेर्ने हो भने उहाँ कलाकार हुनुहुन्थ्यो, हामीले जहाँसम्म बुझेका छौँ। उहाँ गायक हुनुहुन्थ्यो, उहाँ डान्सर हुनुहुन्थ्यो, उहाँ डान्स गर्नुहुन्थ्यो। हामीले पोखराको स्टेजमा गीत गाएका केही भिडियोबाट यो फोटो निकालेका हौँ, तपाईँहरू देखिरहनु भएको छ। उहाँलाई कलाकार भन्न अति नै सुहाउँछ कि उहाँले कलाकारिता रूपलाई नै अघोर रूप दिएर आफूलाई चर्चामा ल्याउन खोजेको हामीले बुझाइ छ। र धेरै पहिलाको फोटो हो, उहाँ नेपाल टेलिभिजनबाट प्रस्तुत हुने कार्यक्रममा शुद्ध प्रस्तुत हुनुभएको थियो। र प्रहरीको आँखामा दुर्गेश थापा परे, जसले तिहारको बेलामा एउटा चिसो बियरको कुरा गरे। उहाँलाई प्रहरीले समाउनु पर्यो, न कसैले उजुर गर्नु पर्यो, न कसैले केही गर्नु पर्यो, न कसैले उहाँ विरुद्ध केही रिट दिएको थियो। तर उहाँलाई समात्यो। प्रहरीको आँखा छिट्टो थियो, उहाँले गलत गरेको स्वीकार्नुभयो, प्रहरीले उहाँलाई समात्नुभयो। तर बाबालाई समाउन सकेका छैनन् ती प्रहरीहरू। यस सङ्गठनमा कसरी विश्वास गर्छन् नेपाली जनताले? त्यतिकैमा अर्को एकजना गायकलाई पनि, भेटनलाई पनि समाउन सफल भयो प्रहरी। उहाँले गर्नुभएको एउटा गाउनुभएको गीतमा एक फोटोमा उहाँले प्रहरीको ड्रेस लगाएर चुरोट तान्दै गाँजा मिलाइरहेको एउटा तस्बिरले गर्दा उहाँलाई प्रहरीले समात्यो। यसै बिचमा सबैलाई प्रहरीले देख्ने, तर ती बाबालाई देख्दैनन्, ती बाबाले बिहे गरेका ती मातालाई देख्दैनन्। कस्तो छ प्रहरीको अचम्मको आँखा। भेटेनलाई र दुर्गेशलाई समाउने प्रहरी, ती बाबा जो म गाँजा बेच्छु यस्तो उस्तो यताउता गाँजा खाने हो भनेर त्यत्रो इन्टरभ्यू दिँदा किन समाउन सक्दैन? सम्बन्धित निकायको ध्यान।